Welcome back, फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु होइन। आजको भिडियो चाहिँ हामी यसो घुम्न निक्लिरहेको थियौँ, यसो पौडी खेलौँ भनेर चाहिँ यसो निक्लेको होइन। आउँदा आउँदै यसो साइडमा हामीले अचम्मको जनावर देख्यौँ कि, यति ठुलो कुरै छोडिदिउँ कि अचम्मको जनावर। तपाईँ पनि हेर्न चाहनुहुन्छ? म देखाउँछु अचम्मको जनावर है, देखाउँछु है म तपाईँहरूलाई अचम्मको जनावर हेर्नु है। अब देख्न सक्नुहुन्छ यो अचम्मको जनावर भनेको यही हो, यसलाई भन्छ हात्ती, एलिफेन्ट होइन। यो चाहिँ हाम्रो बाँके राष्ट्रिय निकुञ्जमा रहेको यो हात्तीहरू हो। बाँके राष्ट्रिय निकुञ्ज ढकेरीमा रहेको। यो चाहिँ यसमा चाहिँ दुईवटा चाहिँ देख्न सक्नुहुन्छ, एउटा चाहिँ मादा, एउटा चाहिँ
हाँसी चाहिँ किन लिएको?
माउ र मादा दुईवटा छ, जसको दाडा निक्लिसकेको छ। माउते दाइले चाहिँ बाटो देखाउँदै हुनुहुन्छ, त्यहाँ देख्न सक्नुहुन्छ बिग एलिफेन्ट। अब पानी खाँदै हुनुहुन्छ हात्ती, गजराज महाराजले पानी खाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ पानी कसरी खानुहुन्छ। पानी खाएको देख्नु भएको थियो कहिले तपाईँहरूले? हेर्नुहोस् अब पौडी खेल्नुहुन्छ सायद गजराज महाराज पौडी खेल्नुहुन्छ। अब माउती दाइले चाहिँ बस भनेर आदेश दिइसक्नु भएको छ। अब चाहिँ गजराजजी बस्दै हुनुहुन्छ।
त्यही पानी खाउँदैन यार।
माउते दाईहरू पनि त्यहाँ चाहिँ पौडी खेल्ने तयारीमा हुनुहुन्छ। हामी पनि यही पौडी खेल्ने सोचमा छौँ। के छ विचार, यहीँ पौडी खेल्नुपर्छ क्या गजराजसँग?
अहिले त्यहीँ
नै हाम्रो माउते दाईहरू हुनुहुन्छ त, त्यसको लागि टेन्सन छैन। के छ, माउते दाईले चाहिँ बस भनेर आदेश दिइसक्नु भएको छ, तर गजराज चाहिँ किन हो खै बस्न खोज्नु भएको छैन, पानी खाइरहनु भएको छ। पानी कति कसरी खानुहुन्छ सही।
त्यहाँ त मस्त सुते उता अर्को त।
उहाँ चाहिँ अर्को देख्न सक्नुहुन्छ, उहाँ चाहिँ पानीमा सुतिसक्नु भएको छ। मादा चाहिँ गजराज चाहिँ अझै बस्नु भएको छैन, किन हो रिसाउनु भएको छ।
आमा पानी।
खाएको पानीभरि बाहिर निकालिदिनु भयो, किन हो कुन्नी।
हिलो खेलेर आएको।
जङ्गलमा पुरा सिउँडी खेलेर आउनुभयो जस्तो छ, पुरा युद्ध जङ्ग जितेर आउनुभयो जस्तो छ जङ्गलमा गएर बस्नुभयो। अब ल
घोडा गयो हात्तीका।
ल बस्नुभयो गजराज महाराज बस्नुभयो र ढल्नुभयो पानीमा। माउती दाइले चाहिँ आदेश दिइसक्नुभयो र सुत्नुभयो गजराजजी, पुरै
त्यो के हो नि त्यो भालो
पल्टिनु भयो।
हान्नुपर्छ तिनीहरूलाई।
केले हान्ने होइन नि?
त्यसैले हो होइन, त्यो छुट्टै हतियार हुन्छ, त्यो औजार हुन्छ, यिनीहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ
बन्चरो कस्तो हुन्छ?
माथि किचिक किचिक घाउ बनाएर आउँछ नि सानो सानो।
त्यो दिमागको त्यो किडा मार्नुपर्छ अरे कि यिनीहरूको, त्यो किडा मारेर चाहिँ मात्र, नत्र यो फेरि बौलायो भने चाहिँ डेन्जर हुन्छ नि त। सफा गर्दै हुनुहुन्छ ल।
हामी पनि खेल्ने हो कि यसकै हेर्ने हो?
मजा आइरहेछ के भन्नु। हात्ती मार्को देखेर।